25 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोहियाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो, हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ। के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठाएँ। मलाई अहिले सम्झना छ। र त्यति बेलाका साथीहरू तपाईँहरू चाहनुहुन्छ भने आइजिबी बनिसक्नु भएको थिएन, उपेन्द्र कान्त पनि हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, साथी थिए त्यहाँ। होइन के गरे तिमीले यो भनेर कार्यक्रममा गएको मान्छेलाई यता आऊ काम छ, उसलाई मैले हाइज्याक गरेँ। मेरा दाजुहरू पनि थिए, मेरा ज्वाइँहरू पनि थिए। मैले त बुझिनँ, ठट्टै सम्झाएको थिएँ, ठट्टा त होइन रहेछ। यो ब्ल्याकमेलिङ नै हो, यो कान्तिपुर र कैलाश सिरोहियाको ब्ल्याकमेलिङ नै हो, यो कान्तिपुर र कैलाश सिरोहियाको।